शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस गाउँसभाको यो बैठक अथवा यो सभाले हिजोको दिन हामीले अथवा अघिल्लो आगोमा छुट्याइएका रकमहरूले बाट गाउँमा के के कार्यहरू भइसके, कति खर्च भयो भन्ने कुराहरूको विश्लेषण छलफल गर्ने दिन पनि आज भएको छ भनेदेखि अर्को आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रम र त्यो अनुसार बजेट विनियोजन गर्ने दिन भएको हुनाले र यसमा अध्यक्षज्यूले पेश पनि गरिसक्नु भएको छ नीति तथा कार्यक्रम। त्यसमाथि गाउँसभाका पार्षदहरूले छलफल गरेर एउटा निश्चित बुँदामा पुग्नुहुनेछ भन्ने विश्वास पनि मैले लिएको छु। सूचना र प्रविधिले धेरै कुराहरूमा फड्को मारिसकेको छ। त्यसको साथसाथै हाम्रो पुरातन प्रविधिबाटै हामीले कृषिलाई अगाडि बढाइरहेका छौँ। त्यसमा आधुनिकीकरण गर्नुपर्नेछ भनेदेखि त्यसबाट उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नुपर्ने ठुलो जिम्मेवारी पनि रहेको छ। त्यसको साथसाथै हाम्रा युवाहरू अहिले विदेशी विदेशी रहेका छन्, तिनीहरूलाई स्वरोजगारको माध्यमद्वारा यी आफ्नै क्षेत्रमा तिनीहरूलाई राख्नुपर्ने स्थिति एकातिर रहिरहेको छ। उनीहरूलाई तालिम लगायतका कुराहरू गर्नुपर्ने आवश्यकता पनि रहेको छ भनेदेखि अर्कोतर्फ सम्सी नाका असाध्यै लागु पदार्थ दुर्व्यसनीको नाकाको रूपमा चिनिरहेको हुनाले यसलाई न्यूनीकरण गर्नका लागि हामी सबै लाग्नुपर्ने अवस्था एकातिर देखिएको छ। शान्ति सुरक्षा कायम गर्नका लागि अहिले जुन सहरीकरण हुँदै गइरहेको हाम्रा विभिन्न ठाउँहरूलाई सिसी क्यामेरा लगायतका अत्याधुनिक यन्त्रहरू जडान गर्नुपर्ने, जसको कारणबाट चोरी लगायतका आपराधिक क्रियाकलाप हुँदा तुरुन्तै ती आपराधिक क्रियाकलापमा संलग्न व्यक्तिहरू पहिचान गर्न सहजता हुने भएको हुनाले त्यसतर्फ पनि यो गाउँसभाले सोच्नेछ भन्ने मैले विश्वास लिएको छु। यसको साथसाथै स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरू र अन्य यस पालिकाले आफ्नो महत्त्वपूर्ण क्षेत्र पहिचान गरेका क्षेत्रहरूको विकासका लागि अगाडि बढ्ने नै छ भन्ने विश्वास पनि लिएको छु। गाउँपालिकाका धेरै ठाउँहरूमा भू उपयोग नीति लागू गर्नुपर्ने र त्यसअनुसार अहिले हामीले जमिनलाई त्यही अनुसार वर्गीकरण गर्न सकेनौँ भने भोलि यस क्षेत्रमा अव्यवस्थित बसोबासले गर्दा पनि अप्ठ्यारो स्थिति आउने हुनाले त्यसतर्फ पनि हामी लाग्नु पर्दछ र त्यो अनुसारका नीतिहरू पनि ल्याउनु पर्ने हुन्छ। यसतर्फ पनि पालिकाले सोच्नेछ अथवा यो गाउँसभाले सोच्नेछ भन्ने मैले विश्वास लिएको छु। शान्ति सुरक्षा कायम गर्ने क्रममा शान्ति सुरक्षाका लागि पनि बजेटको व्यवस्थापन लगायतका कार्यमा नगरपालिकाले सोच्नेछ भन्ने कुराहरू, यस गाउँपालिकाले सोच्नेछ भन्ने कुराहरू अगाडि राख्न चाहन्छु। जुन रूपमा हामीले गाउँसभा गर्दैछौँ, गाउँसभा गर्ने क्रममा ती वर्ग, ती समुदाय जो हिजोको दिनमा पनि पछाडि परिरहेका छन्, आज ती परिवार, ती समुदाय वर्गलाई सम्झेर हामीले राज्यबाट प्राप्त प्रतिफललाई त्यो वर्गसम्म पुर्याउने खालको नीति तथा कार्यक्रम र बजेट विनियोजन गर्नुपर्दछ। त्यस्ता वर्गका बच्चाहरूलाई स्कुलसम्म ल्याउन सक्ने र स्कुलमा ल्याइसकेपछि पनि स्कुलमा उनीहरूको टिकाउपनलाई दिगोपन गराउनका लागि हामीले विभिन्न खालका कार्यक्रमहरू अगाडि सार्नु पर्दछ। किन भन्दा हिजोको दिन पनि भर्नासम्म हामीले गराउन सकेका थियौँ, तर भर्ना भइसकेपछि पनि तिनीहरूको टिकाउपन नभएको कारणले गर्दा अहिले पनि केही समस्याहरू आएका छन्। पारिवारिक रूपमा होस्, सामाजिक रूपमा होस्, आर्थिक सांस्कृतिक रूपमा उनीहरू पैसा नभएकै कारणले, आर्थिक दयनीयताको कारणले गर्दा स्कुलमा पुरा शिक्षाहरू लिन नसकिरहेको अवस्था रहिरहेका छन्। त्यस कारणले गर्दा त्यो वर्गको पहिचान गरी त्यो अनुसारका कार्यहरूलाई अगाडि बढाउनु पर्दछ, जसले भोलिका भविष्य बोकेका ती बालबालिकाहरूको सुनिश्चितता हामीले आजैदेखिबाट सुरुवात गर्नुपर्दछ। यसतर्फ पनि गाउँसभाले समयमै विचार पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। प्रशासनिक रूपमा हामीले गर्नुपर्ने सहयोग, यहाँहरूको विकास निर्माणका कार्यहरूमा पुर्याउनु पर्ने सहयोग लगायतका भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा हामीबाट गर्नुपर्ने सहयोगमा जिल्ला प्रशासन लगायत सुरक्षा निकाय यहाँहरू साथ सधैँ नै रहनेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। यसको साथसाथै सीमा क्षेत्रमा हुने तस्करी नियन्त्रणका लागि पनि हामीले सीमा क्षेत्रहरूमा सीसीटीभी क्यामेराहरू राख्नुपर्ने लगायतका कार्यहरूलाई यहाँहरूले बढी जिम्मेवार भएर आफ्नो सुरक्षा निकायसँग समन्वय गरेर केही कार्यहरूलाई अगाडि बढाउनु नै हुनेछ भन्ने कुराहरू राख्दै पुनः अन्तिममा यहाँ यो गाउँसभाले एउटा यस्तो आगामी वर्षको लागि बजेट पारित गरोस्, जसले त्यो तल्लो वर्गका व्यक्तिहरूले नाना छाना लगायत खुसियाली साथ भोलिका दिनहरू बिताउन सहयोग पुगोस् भन्ने अपेक्षा राख्दै पुनः यो 10औं गाउँ सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
सुविधा पहुँच से।
औद्योगिक, व्यवसायिक, सामाजिक सङ्घ संस्था तथा विकास साझेदारको निरन्तर सहयोग रहँदै आएको छ। विकास र सुशासनको लागि जनप्रतिनिधिहरूको स्पष्ट दृष्टिकोणसहित अगुवाई गर्ने हो भने प्रशासनिक संयन्त्रले त्यसलाई प्राविधिक तथा कानुनी ढाँचाभित्र आबद्ध गराउने हो। आम नागरिकको साथ सहयोग सुझाव दिने हो। जनसहभागिता एवं जनपरिचालनको क्षेत्रमा गाउँपालिकाको कायम गरेको इतिहासलाई अक्षुण्ण राख्दै शासकीय प्रबन्धन, जवाफदेहिता, पारदर्शिता, गुणस्तरीय एवं स्वच्छ युक्त जनसहभागिता सुनिश्चित गर्नेछ। गाउँपालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ओएमलाई आधुनिक रूपमा ध्यान गरी छरितो एवं चुस्त सङ्गठन संरचना मार्फत प्रशासनिक तथा चालु खर्चलाई मितव्ययी बनाइनेछ। यसबाट सेवा प्रवाहलाई प्रभावकारी तथा विकेन्द्रित तुल्याउने, बुद्धिगत खर्च बनाउने नीति ल्याएको छ। सङ्घ तथा प्रदेश सरकारबाट प्राप्त अनुदान एवं वित्तीय हस्तान्तरणको उच्चतम प्रभावकारी परिचालन एवं उपयोगी गर्दै वित्तीय आत्मनिर्भरता कायम गर्न प्राप्त गर्नेछ। स्वच्छ, सुरक्षित, स्वावलम्बी, सुशासित समुदाय निर्माण गर्ने।
र प्रत्येक पालिकाहरूले आफ्नो एक वर्षको बजेट लिएर आउने नीति तथा कार्यक्रम तथा बजेट ल्याउने कार्यक्रमहरू गरेका हुन्छन् र त्यसै अन्तर्गत उनीहरूले एक वर्षसम्म विभिन्न कार्यक्रमहरू गर्दछन्। ती कार्यक्रमहरू गर्ने क्रममा कहिलेकाहीँ हामीले कुनै पालिकाहरूमा त्यस्तो कुराहरू पनि सुन्ने गरेका छौँ, जुन कार्यक्रमहरू नगरिकन बजेटहरू विनियोजन गरेका ठाउँहरूमा बजेटहरू खर्च नभइरहेको भन्ने कुराहरू पनि सुन्नमा आइरहेको अवस्था पनि काहीँ काहीँ सुनिएको छ। तर बजेट अनुसारको कार्यक्रमको अनुगमन गर्ने महत्त्वपूर्ण जिम्मेवारी स्थानीय पालिकाका उपप्रमुख वा उपाध्यक्षहरूलाई दिइएको छ भने अन्य व्यक्तिहरू अथवा त्यस्तो कार्यक्रमहरू नगरिएको कुनै चाहिँ गुनासाहरू छन् भने त्यो गुनासाहरू सुन्ने निकायहरू, निगरानी निकायहरू पनि रहेका छन् र त्यसको साथसाथै जिल्लामा त्यस्ता कुनै कार्य भएका छन् भने त्यो कार्यको प्रमुख जिल्ला अधिकारीको हैसियतले म कहाँ त्यस्ता निवेदनहरू आए भने ती निवेदन उप सम्बन्धित पालिका अथवा सम्बन्धित वडा।
वडाहरूमा ती कार्यक्रमहरू भएको नभएको हेर्ने र अनुगमन गराउने र त्यो अनुसारको नभएका छन् भने तिनीहरूलाई सम्बन्धित निकायमा कारवाहीको लागि पठाउने कार्यहरू हामीले गर्दै आएका छौँ।
जस्तै अब
आएका त्यस्ता कार्यालय प्रमुख अथवा प्रमुख प्रशासकीय अधिकृतहरूलाई हामीले भनेका पनि छौँ, तपाईँहरूको नियमितता हुनुपर्दछ र नियमित नहुने त्यस्ता प्रशासकीय अधिकृतहरूलाई हामीले स्पष्टीकरण पनि सोधेका छौँ।